यस कार्यक्रमका सभापति मेरो आदरणीय दाई, यस कार्यक्रमको प्रमुख अतिथि, यस कार्यक्रमका विशिष्ट अतिथि, यस कार्यक्रममा पाल्नुभएका यहाँहरू सबैलाई म तपाईँहरूको विद्यार्थी दाइ नै हो, म कुनै ठुलो नेता चाहिँ होइन, किनभने हामी नेता बन्नलाई यो ठाउँमा आएको होइनौँ र हामीलाई नेता बनाउनलाई पनि तपाईँहरूले घन्टीमा भोट हाल्नुभएको होइन, जस्ट हामीलाई काम गर्नलाई तपाईँहरूले पठाउनु भएको हो। तपाईँहरूको सेवक केपी खनालको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज यो संस्थाले आयोजना गरेको कार्यक्रम, यो संस्थासँग मेरो लामो समयदेखिको सम्बन्ध छ। यस संस्थाका संस्थापकले सधैँ जस्तो सामाजिक काम गर्दाखेरि मलाई सम्झिनुहुन्थ्यो। म सुदूरपश्चिमबाट आएको एउटा विद्यार्थी हो काठमाडौँमा, जुन सुदूरपश्चिम अझै पनि काठमाडौँबाट सुदूर छ, जुन सुदूरपश्चिमका धेरै बालबालिकालाई काठमाडौँमा पढ्ने ठुलो सपना हुन्छ, हामी काठमाडौँमा पढ्ने, काठमाडौँबाटै एससी दिएकाहरूलाई बाहिर पढ्ने, विदेश पढ्ने रहर भए जस्तै सुदूरपश्चिमका त्यस्ता ठाउँबाट बालबालिकालाई चाहिँ काठमाडौँ पढ्ने ठुलो रहर हुन्छ। र मैले जितेर आएको एक महिनापछि मेरो क्षेत्रका काठमाडौँ पढ्ने सपना बुनेका जेन्दा गरिब असहाय अशक्त एससी दिएका बालबालिका मध्ये 55 जना बालबालिकालाई काठमाडौँ पढाउँदैछु। त्यो मेरो सङ्कल्प गरेको छु। र ती बालबालिका पनि भोलिको दिनमा काठमाडौँ पढ्दै गर्दा उनीहरूले आफ्नो भविष्य बनाउन सकुन् भन्ने मैले सोच राखेको छु। आज यहाँ पुग्दै गर्दा मैले तपाईँहरू जस्तो बालबालिकालाई धेरै भन्नु त केही पनि छैन। जब म एसई दिएर मेरो अन्तिम एसएलसी ब्याच हो, म अन्तिम एसएलसी ब्याचको विद्यार्थी हो र मैले जब मेरो अन्तिम एसएलसी ब्याच इक्जाम दिँदै गर्दा म रेडियोमा पत्रकारिता पनि गर्थेँ। विद्यार्थी भाइ बहिनीहरूलाई मेरो एउटा अनुरोध छ, हजुरहरूले आफ्नो ठुलो आइडल आफूभन्दा दोस्रोलाई कहिले पनि नमान्नुहोस्। तपाईँहरूको आइडल तपाईँभित्रको चिन्तन, तपाईँहरूभित्रको इच्छा शक्ति नै तपाईँहरूको आइडल बन्नुपर्छ, अनि मात्रै दुनियाँको आइडल तपाईँ बन्न सक्नुहुन्छ। त्यो आइडल बन्नका लागि मैले पनि 6 कक्षादेखि रेडियोमा पत्रकारिता गर्थेँ। 6 देखि 10 कक्षासम्म बाल बहस कार्यक्रम चलाउँथेँ। देख्दाखेरि सानो सानो, अहिले पनि म सानै छु, मान्छेहरूले भन्छन् कसरी भयो भन्ने सम्भव, कसरी गर्यो भन्ने सोध्छन्। यदि तपाईँको सपना ठुलो छ भने तपाईँको सपनामा कोही आएर तपाईँलाई देखेर हाँस्छ भने सोच्नुहोस् कि तपाईँको सपना एक न एक दिन साकार हुन्छ। कसैले तपाईँलाई जिस्काउँछ, तपाईँको सपनामा देखेर कसैले खिचोडी गर्छ भने सोच्नुहोस् कि तपाईँ एक न एक दिन सफल बन्नुहुन्छ। त्यसैले मैले मेरो सपना रेडियोमा बोल्ने थियो। 6 कक्षाको विद्यार्थी यो बालक कसरी बोल्न सक्छ भन्थे। मैले कसैको पनि कुरा सुनिनँ, मैले म भित्रको कुरा सुने र मैले बोल्न सक्छु भन्ने हिम्मत जागाएँ र 6 देखि 10 कक्षासम्म रेडियो पत्रकारिता गरेँ। 10 कक्षाको मेरो अन्तिम एसएलसी ब्याचमा मान्छे भन्थे बिहानदेखि साँझसम्म रट्नुपर्छ, पढ्नुपर्छ भन्थे। पढाइ केवल किताबको रटाइले होइन, जिन्दगीको भोगाइ र आफ्नो इच्छा शक्तिले पनि मान्छेले पढ्न सक्छ। त्यही पढाइ एसईमा, एसएलसीको अन्तिम ब्याचमा मैले इक्जाम आफ्नो पत्रकारिता सँगसँगै मैले इक्जाम दिएँ। म फर्स्ट डिभिजनमा पास भएँ। हाम्रो डिभिजन हुन्थ्यो। त्यो फर्स्ट डिभिजन पश्चात एसई पश्चात के गर्ने भन्ने धेरैको सपना हुन्छ। अनि मैले चाहिँ सामाजिक काम गर्नुपर्छ, सामाजिक काम गर्ने इच्छा शक्ति हुनुपर्छ। परिवारले भन्ला दुनियाँका छोराछोरी महँगा महँगा स्कुलमा पढे, राम्रो राम्रो मार्क्स ल्याएर आए, तँ यहाँको यहीँ छस् भन्लान्, तर आफ्नो इच्छा शक्ति केमा छ र मैले के गर्न सक्छु, मेरो मार्क्स केमा आउँछ भन्ने कुरा तपाईँभित्र भयो भने एक न एक दिन तपाईँको सपना।
चुनावको माहौल थियो, त्यहाँका नवनिर्वाचित वडाध्यक्ष मेयरहरूलाई लिएर सरसफाइ अभियानमा लागिन्थ्यो। साथीभाइहरूले भन्थे, एसएलसी दिएर साथीभाइहरू ठुल्ठुलो महँगो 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 स्कुलमा पढेका छन्, केपी खनाल सडकमा झाडु मार्दै हिँड्छ, यसको भविष्य के नै छ र भन्थे। तर मैले सोचेँ, मेरो भविष्य होइन, मेरो समाजको भविष्य बनाउँछु, मेरो समाजभित्रको फोहोरी जो फोहोरी सोच छ त्यसलाई सफा गरेर अगाडि बढाउँछु भन्ने सोच राखेँ। प्लस टूको समयमा भाइ बहिनीहरूलाई म यति भन्छु, यो तपाईँहरूले अन्तिम परीक्षा दिनुभएको छैन, जीवनको एउटा घडी पार गर्नुभएको होइन। आजबाट एसईको नतिजापछि तपाईँको जीवनको सुरुवात भयो। एउटा खुड्किला पार गर्ने एउटा चाहिँ सिँढी बनेको छ। त्यो सिँढीको तलको पहिलो भाग मात्रै टेक्दै हुनुहुन्छ र त्यो टेक्दै गर्दा याद गर्नुहोस्, त्यो टेक्दै गर्दा तपाईँले सङ्गत गर्ने साथीभाइ, सुन्ने समाज र तपाईँले गर्न चाहेको इच्छा शक्ति यदि गलततर्फ गयो भने जिन्दगीको अन्तिम बिन्दुमा मैले यस्तो नगर्नुपर्ने थियो भन्न बाहेक केही पनि पाउनुहुन्न। यो समय भनेको दुःख गर्ने, कष्ट गर्ने, पीडा हुने समय हो। यदि जीवनमा तपाईँहरूसँग पीडा भोग्नु भएन, सबै कुरा सहर्ष पाउनुभयो भने जीवन जीवन जस्तो हुँदैन। फलानुको साथी त ला यति पर्सेन्टेज ल्याएर आएको थियो, यति जिपिए लिएर आएको थियो, साथी त त्यहाँ पढ्न थाल्यो, म त के गर्ने हो भन्ने सोच राख्नुभयो भने तपाईँ सफल बन्नुहुन्न। तपाईँले त पर्सेन्टेजले होइन, मेरो इच्छा शक्तिले म पढ्न सक्छु भन्ने सोच राख्नुभयो भने मात्र सफल भइन्छ। म अभिभावकलाई पनि यति भन्छु, अहिले नै सामाजिक काम गर्न थाले, सामाजिक एक्टिभिटिज गर्न थाले, अन्य प्र्याक्टिकल उनीहरू आफ्नो एजुकेसनतर्फ दोहोरिन थाले भने छोराछोरी त बिग्रिन थाले कि क्या हो भन्ने नसोचिदिनुहोस्। हो, पीडा हुन्छ, तर जब त्यसको नतिजा आउँछ नि, एउटा इक्जाम्पल छ, पहाडको मुहानबाट फुटेको एउटा पहाडबाट फुटेको पानीको मुहानले कहिले कसैलाई पनि सोध्दैन कि समुद्र कति टाढा छ भनेर। आखिर ऊ त्यो फुटेको मुहान समुद्रमा गएर नै मिल्ने गर्छ। तर उसले सोच्दैन म त एउटा सानो मुहान हो, म कसरी त्यो समुद्रमा पुग्छु होला भन्ने कहिले सोच्दैन। तर ऊ निरन्तर बगिरहन्छ। पहाडदेखि बग्दै बग्दै तराई आउँछ, फाटहरू आउँछ, विभिन्न कष्टकर हुन्छ, तर अन्तत ऊ समुद्रको त्यो ठाउँसम्म पुग्छ।